कमेडी नै मात्रै गरेर चाहिँ गाह्रो छ। कमेडी नै मात्रै गरेर चाहिँ पैसा मिठो कमाएको चाहिँ कमाउन चाहिँ अलिक गाह्रो छ। तर अब कमेडी सँगसँगै फिल्म गरिराख्नु भएको छ, जस्तो मेरै साइड बिजनेस छ, मैले अघि पनि सेयर गरेँ भर्खरै। अब भनौँ न मौका परेको बेला होइन, अनामनगरको पूर्वी गेटको ठ्याक्कै अपोजिटमा फ्लिप एन्ड it भन्ने एउटा रेस्टुरेन्ट खोल्दैछौँ होइन। त्यो भएर सबैजनाको साइड बिजनेसहरू के के छ, कसैले सेयरमा लगानी गर्नुभएको छ, कसैले थोरै पैसा कता हाल्नु भएको। हाम्रो कैलाश कार्कीको माथि चाँगु नारायणमा चाहिँ एउटा फार्म छ, तपाईँको कालिज फार्म, कुखुरा फार्म छ होइन।
हाम्रो कहिले खोल्दैछ रेस्टुरेन्ट?
हाम्रो चाहिँ असारको अन्तिममा ओपनिङ हुन्छ।
असार अन्तिममा।
ओपनिङ हुन्छ, चल्न त अगाडि अब टेस्टिङको कामहरू हुन्छ त्योभन्दा अगाडि।
Food testing.
हजुर।
ओके। सो अनामनगरमा जस कलाकारको हबमै बन्दैछ रेस्टुरेन्ट।
कलाकारको हब अब सबैजना आइदिनुहुन्छ भन्ने आशा, तर अब कस्तो भने पार्किङको प्रब्लमले गर्दाखेरि अनामनगरमा एरिया तपाईँलाई थाहा छ, अब दुई चारवटा रेस्टुरेन्ट हो भन्दा बाहेक त्यहाँ पार्किङै छैन हेर्नु।
समस्या रहेछ त्यहाँ, समस्या रहेछ त्यहाँ। छैन।
त्यो भएर हाम्रो फास्टफुड हो, छुस्स यसो बाटो परेको बेला निक्लिदिनु भयो भने नि हामी खुसी हुन्छौँ। यहाँ आएको थिएँ कि अनि यहाँ आएको ल भन्ने भयो भने पनि मजा आउँछ।
होइन, भयो भने मजा आउँछ। ठिक हो। तपाईँहरूको पडकास्ट के भइरहेछ? किन बन्द भयो, किन रोकियो?
पोडकास्ट चाहिँ हाम्रो खास ठाउँ चेन्ज गर्न खोजिरहेछौँ। ल्याउँदाखेरि हामी पनि साउन्डबाट ल्याउने प्लानिङमा हो, अब चाँडै नै आउँछ।
पहिलाकै फर्मेटमा आउँछ यो?
तपाईँले पहिलाकै फर्मेटमा आउँछ, त्यसरी नै जान मन लाग्यो खासमा, त्यसरी नै रुचाइएको थियो पोडकास्ट, जसरी रुचाइएको त्यसरी गर्न मन लाग्यो।
त्यसै गरी
फेरि अहिले हामी फेरि धेरै हौसेर अलिक के के गर्न थाल्यौँ।
त्यो रोक्नुको रिजन के थियो?
त्यसमा चाहिँ अब आफ्नै पैसा खर्च गरेर गइरहेको हो, अनि स्पोन्सर थिएन, अनि पैसा नभएपछि अब आफ्नै गोजीबाट कति हाल्ने भन्ने कुरा, अनि 12वटा गरिसकेपछि स्टप गराइदिएको प्रोडक्सन I.
अब भने चाहिँ अलिकति स्पोन्सरहरू हेरेर
अब स्पोन्सर भएन भने नि आफ्नै पैसाबाट गर्ने रहर छ, तर अलिकति दामी देखाउने होइन, सेटअप राम्रो देखाउने, सिम्पल देखाउने, गफ चाहिँ रमाइलो सुनिराखौँ जस्तो बनाइदिने भनेको।
गर्ने गर्न चाहिँ गर्ने सेटअप राम्रो।
अहिले हामी जति गफ गरिरहेछौँ भर्सक स्किप नगरी हेर्दै हुनुहुन्छ भने त्यस्तै लाग्छ होला नि त, स्किप नगर्दा चाहिँ। यस गफै त हो पडकास्ट भनेको, यस आनन्द होस् भन्ने हिसाबले दुईजना गेस्ट दुईजना होस्ट भएर राम्रोसँग गफ गर्ने प्लानिङमा छौँ।
सुमन कार्कीसँगै हुन्छ, कोइराला, सरी, सुमन कोइरालासँगै।
सुमन कोइराला।
ओके। सो एकदमै त्यसको लागि पनि एकदमै धेरै शुभकामना। मतलब 12 एपिसोड मात्रै आयो त्यो?
हजुर, 12वटा एपिसोड मात्रै आयो। तर भ्युजको हिसाबले हेर्ने हो भने नेपालमा जति पडकास्टहरू छन् नि, त्यसको टप भ्यू कति छ, हामी पनि त्यसको हाराहारीमा त्यही रेन्जमा छौँ, जस टप 3मै आउँछौँ होला भ्युजको आधारमा जस्तो लाग्यो।
त्यही रेन्जमै। ओके। होइन, कन्टेन्टको हिसाबमा अनि तपाईँहरूलाई रुचाइएको हिसाबले पनि एकदमै राम्रो थियो त्यो होइन, सबै हिसाबले। फेरि किन बिचमा रोक्यो, यो हामी बिचमा नै गफ गऱ्यौँ नि त यो विषयमा गर्न चाहिँ। सो अब भनेपछि दुईवटा चिज
सिद्धान्त क्या रोक्नुको रिजन चाहिँ
सिद्धान्त। ओके। सो दुईवटा चिज आउँदैछ भनेपछि असारको अन्तिममा रेस्टुरेन्ट आउँदैछ, क्याफे रेस्टुरेन्ट आउँदैछ, अनि साउनमा पडकास्ट आउँदैछ, शुभ पडकास्ट आउँदैछ।
रेस्टुरेन्ट, क्याफे रेस्टुरेन्ट, साउन्डमा पडकास्ट, शुभ पडकास्ट।
सो एकदमै दुइटैलाई हाम्रो तर्फबाट एकदमै धेरै वेल विसेस।
धन्यवाद तपाईँलाई। जस्तो यो रेस्टुरेन्टको प्लानिङ चाहिँ कस्तो भने मेरो ड्याडी मम्मीले पहिलादेखि ताप्लेजुङमै कफी हाउस सञ्चालन गर्नुभएको थियो होइन, अनि त्यहीँदेखि नै सोचेको हो। मेरो पहिल्यैदेखि म जस यो रेस्टुरेन्ट, क्याफे होइन, होटल यस्तै यस्तै लाइनकै साथीहरूसँग, परिवार पनि त्यस्तै भएर त्यही लाइन चाहिँ अलिक बढी थाहा भएको भएर रुचि पनि त्यहीँ बढ्दै गएको हो क्या। अनि यो कन्सेप्ट पनि त्यही भएर साथीलाई हामी रेस्टुरेन्ट खोलौँ भनेर प्रस्ताव गरेर रेस्टुरेन्ट खोल्न आँटेको कि मेन चाहिँ।
Okay okay.
जस्तो यो भयो मेरो अर्कै भयो, अब ड्याडी मम्मीसँग पनि अर्को रेस्टुरेन्टको एउटा प्लानिङ छ खासमा। ताप्लेजुङमा हामीले जसरी कफी खुवाउँथ्यौँ नि, त्यो कफी चाहिँ काठमाडौँमा पनि खुवाउने भनेर त्यो प्लानिङ भइरहेछ। त्यसको लागि पनि ठाउँ हेर्दैछु म खासमा।
Okay, family business
यो पैसा कमाएर होइन, पैसा कमाउनलाई चाहिँ।
हो, यो चिज चाहिँ मान्छेले बुझ्दिन पऱ्यो भन्ने पनि हो। अनि अर्को कुरा चाहिँ यस्तो यस्तो जब मान्छेहरू आफ्नो फिल्डभन्दा बाहिर पनि यस्तो खालको कामहरू सुरु गर्छ नि त, यो चिजले चाहिँ अरूलाई पनि इन्सपायर गर्नुपर्छ। एटलिस्ट केही चिज चाहिँ गर्दै गर्नुपर्छ है, केही चिज चाहिँ गर्दै गर्नु। तपाईँ त एकदमै बिजी हुनुहुन्छ नि त, हामीले हेर्दा अरूले हेर्दा।
इन्सपायर हुँदा पनि जस फरक चिज गर्न सक्यो भने चाहिँ राम्रो हो होइन।
हो हो हो।
सेम सेम चिज त अब कम्पिटिसन इन्सपायर भएर नयाँ चिज चाहिँ आफैले प्लानिङ गर्नु पऱ्यो, नयाँ योजना बनाउनु पऱ्यो
होइन, मेनली मलाई चाहिँ फेरि अलिक प्रडक्सन रिलेटेड चिजहरू राम्रो लाग्छ क्या।
है।
हाम्रै केही चिज प्रडक्सन गर्न सक्यो भने एटलिस्ट एउटा नयाँ चिज त हामीले बनाइरहेको हुन्छ नि त।
त्यस्तो चिजहरूमा चाहिँ अझ बढी मलाई इन्ट्रेस्ट लाग्छ। अनि अहिले त्यस्तो स्टार्टअप बिजनेसहरू एकदमै धेरै छ क्या, एकदमै। तपाईँ हामीले हेर्दाखेरि केही भएको छैन जस्तो लाग्छ नि होइन? लाग्छ लाग्दैन त?
धेरै छ,
लाग्छ नि होइन?
लाग्छ लाग्छ, तर थाहा पनि छ क्या फेरि।
लाग्छ, तर एकदमै धेरै चिज छ क्या। ए यो हो, यस्तो हुन्छ भनेर एकदमै हामीले नै एकचोटि चाहिँ तपाईँको आँखा तन्काउनु पर्ने चिजहरू एकदमै धेरै स्टार्टअपहरूले गर्नु भएको छ।
हामीलाई कति कुरा थाहा नै छैन क्या, कति थाहा छैन क्या, कति के के भइसक्यो, कति मान्छेले कति आइडिया, कति मान्छेले कति प्लानिङ होइन, कति थोक थाहा पाइसकेर सबै आफ्नो वेमा छन्।
सो
सफल नहुनु हुनु फरक कुरा भयो, तपाईँ र मैले जानेको एउटा भयो, अरूले अरूले जानेको मान्छेहरूले।
हो,
तर यो यति यो अहिले अब एआई आयो होइन, के के आएछ नि त अहिले त टेक्नोलोजीले मान्छेलाई यति एडभान्स बनाइसक्यो कि धेरै कुरा धेरै मान्छेलाई थाहा छ। हामी रिसर्च गर्दैनौँ र थाहा नहुनु भनेको चाहिँ हामी चाहिँ बेवकुफ हुनु हो फेरि लास्टमा चाहिँ, हो कि भन्नु न।
सही हो।
मान्छेको त ल हामी कोही कोही बेला भाइहरूसँग बसेको बेलामा छक्कै पर्छौँ यार, के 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 सफ्टवेयर आएको हुँदो रहेछ, के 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 गर्दो रहेछ, ल यस्तो पनि हुन्छ भन्ने हुन्छ, के के भइसक्यो भइसक्यो नि, त्यो एउटा अपग्रेड पनि हुनै पऱ्यो।
हामीले चाहिँ त्यो भएर पनि सबै चिज त्यो एक्सपेरिमेन्ट भइसकेपछि हामी थाहा पाइरहेको हुन्छौँ नि त। अन्त त्यो एउटा कुराले गर्दाखेरि पनि सो एकदमै धेरै न्यू कमर्सहरू चाहिँ मैले यस्तो इनोभेसनको कुराहरूमा, स्टार्टअपको कुराहरूमा एकदमै धेरै देखिरहेको हुन्छु क्या। अनि सो यस्तो यस्तो चिजहरूलाई पनि कतै न कतै तपाईँहरूको हातहरू बिजनेसमा बढ्नुले चाहिँ इन्सपायरै गर्छ जस्तो लाग्छ। किनभने अन्तको चिज उसले यता गरिरहेछ भने ए न राम्रै बिजनेसमा मान्छे जे होस् अट्र्याक्सन चाहिँ आर्टिस्टको पनि हुँदो रहेछ भन्ने चिजहरूले पनि कतै कतै प्रभाव पार्छ कि जस्तो पनि फिल हुन्छ मलाई चाहिँ। यस्तो चिजहरूले जब आर्टिस्टले यो गर्यो भन्ने चिज आउँछ नि त, हेर्दा चाहिँ फेरि त्यही हो पैसाको चाहिँ लगानी गर्छ भन्ने देखिन्छ होइन, त्यसको बिहाइन्ड the story फेरि अर्कै हुन्छ हुन चाहिँ। तर एटलिस्ट त्यो मान्छेहरूलाई चाहिँ केही केही हदसम्म इन्सपायर गर्यो भने पनि त्यो नै एउटा पोजिटिभ चिजै जस्तो नै फिल हुन्छ। सो हामी डेफिनेटली किनभने हामीले पनि कुनै समय फलाना जस्तो हुन पाए, त्यो जस्तो हुन पाए भन्ने, जस्तो तपाईँले पनि पत्रकारिता गर्दा हेर्दाखेरि नै त्यो जस्तो हुन पाए भन्ने पनि थियो होला, त्यसको जस्तो आवाज भए मेरो भन्ने पनि हुन्छ नि त।
हामी पनि त कोहीबाट इन्सपायर भएकै हो होइन, त्यो भएर
अनि कलाकार भइसकेपछि त्यो जस्तो हुन पाए भन्ने पनि भयो।
मेरो रहर पनि त्यो थियो नि, फेरि कलाकार भएन भने पत्रकार त भइहाल्छु नि भने जस्तो, सेफ साइड।
त्यही त। अनि सो त्यो चिजहरूले चाहिँ अल्टिमेटली अघि हजुरले भन्नुभयो नि महत्त्वकाङ्क्षा अनि हाम्रो ऊ क्या के अरे एक्सपेक्टेसन क्या, एक्सपेक्टेसन बढ्दै जानु कुरा पनि त्यही नै होला क्या
अनि रोग बिरामी पो हुन्छ त सर,
होइन। माथि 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 हेर्दै गयो हेर्दै गयो, त्यो ओहो त्यसले लगाएको हेऱ्यो, त्यसले खाएको हेऱ्यो, त्यो गएको हेऱ्यो होइन।
त्यो मात्रै होइन फेरि, त्यो एउटा पार्ट भयो तपाईँले भने जस्तो होइन, त्यसको अब तुलनात्मक भयो त्यो चाहिँ। अर्को कुरा आफै आफ्नै आफैले आफैसँग तुलना गरिदिन्छन् क्या, बुझ्नु भएन, मैले केही गर्न सकिनँ, मैले यो गर्न खोज्छु भएकै छैन, यस्तो पनि गरेँ त्यो पनि भएन, अस्ति त्यो गर्दा पनि त्यता पनि भएन, म त केही गर्नै नसक्ने क्या भने आफैले आफैलाई कन्फिडेन्ट लो बनाएर आफैले आफैप्रति चाहिँ विश्वास नगरेर आफैले आफैलाई नै फेलियर बनाउने काम पनि हुन्छ क्या, एक्सपेक्टेसन के अरे त्यो धेरै भयो भने।
सकिनँ हो। धेरै भयो भने सही हो, सही हो।
अनि त्यो भएपछि मान्छे मेन भनेको मैले त बिरामी देखेकै यही हो एक्सपेक्टेसन।
फेरि अघि हो, अघि मैले भने जस्तो कुराले चाहिँ त्यसले इन्करेज गर्छ त्यहाँ पुग्नको लागि। ओहो कहिले पुग्ने होला त्यो, ओहो त्यहाँ क्याफेमा कफी खान्छ त्यहाँ गएर कहिले खाने होला भन्ने होइन। मतलब ओहो त्यस्तो लाउँदो रहेछ, ब्रान्ड त्यस्तो लाउँदो रहेछ, ओहो त्यहाँ ओहो विदेश गएछ यार, म विदेश कहिले जाने होला भन्ने, मतलब त्यो चिजले चाहिँ इन्करेज गर्छ जस्तो लाग्छ। तर अहिले हजुरले भने जस्तो हुन्छ नि फेरि ओहो त्यो त्यहाँ पुगिसक्यो, ओहो म यहीँ छु, म सकिनँ भएन भन्ने, फेरि त्यो चिजले त त्यसलाई डाउनफल नै गर्ने हो, फेरि त्यसले माथि त्यसलाई चाहिँ पुल चाहिँ गर्दैन।
मैले देखेको चाहिँ अब जस्तो म सिकाए जस्तो हुन्छ, म सिकाउने खालको त्यो टाइम, त्यो एज होइन, त्यो भोगाई त्यो समयमा त छुइनँ, र आफैसँग कम्पिटिसन गऱ्यो भने चाहिँ जस्तो आफूलाई अपग्रेड गर्न चाहिँ सकिन्छ।
आफैसँग
हिजोको भन्दा म बेटर बन्छु भन्दै हिँड्यो भने चाहिँ आफूलाई पनि अलिकति अगाडि बढाउन सकियो। अरूसँग र आफैसँग आफ्नो भएको कन्फिडेन्सलाई पनि लो बनाउने खालका मानसिक धेरै चिजहरू मानसिकतामा राखेर त्यसरी सोचेर हिँड्यो भने अनि आफै फेल होइन्छ, सकिन्छ।
सकिहाल्यो। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेराउनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting,